वा कार्यालयमा जाँदा, चाडपर्व मनाउँदा सजग भई अनिवार्य।
हेलो।
नमस्ते, म सागर श्रेष्ठ न्युज अभियानबाट बोल्दैछु। गुणकेशरीजी बोल्दै हुनुहुन्छ?
हजुर हो।
नमस्कार, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद हुन्छ।
के छ अहिले कहाँ हुनुहुन्छ? यहाँ गाउँमा हुनुहुन्छ अथवा सहरमा हुनुहुन्छ? के छ?
अहिले त म गाउँमै आएको छु।
गाउँमा हुनुहुन्छ?
हजुर
अलि चर्को स्वरले बोलाउँ है, यहाँको आवाजलाई अलि मसिनो सुनियो।
हजुर।
अनि के छ पछिल्लो समय यहाँलाई चाहिँ ब्रेस्ट क्यान्सर भएको भन्ने कुरो सुन्नमा आएको छ। यहाँको आर्थिक अवस्था के कस्तो छ, अहिले यहाँको रोग के भइरहेको छ, यसबारेमा बताइदिनुहोस् न।
ए अहिले चाहिँ मेरो अब यो ब्रेस्ट क्यान्सर भनेर देखियो। अब यो अलिकति अचानक जस्तै भयो मलाई पनि। अब पहिला त सामान्य भनिराख्दाखेरि पछि रिपोर्ट हेर्दाखेरि चाहिँ त्यस्तो खालको रिपोर्ट आयो।
हजुर
त्यो भएको कारणले गर्दा चाहिँ अहिले अब म उपचारकै क्रममा छु। पहिला धुलिखेलले नै अपरेसन गर्नुपर्छ भन्ने थियो। अनि त्यहाँ चाहिँ अलिकति उपकरणहरू नपुग भएको कारणले गर्दा केमोथेरापी, रेडियोथेरापीहरू चाहिँ गर्नुपर्ने भएको कारणले गर्दा उतापट्टि गएँ।
हजुर।
अनि अहिले चाहिँ अब ट्रिटमेन्टकै क्रममा छु। छन चाहिँ अब खर्च पर्चकै सवालमा भन्नुपर्दाखेरि त अब यो कुनै अब योजनाबद्ध रूपमा अब त्यस्तो भएको होइन, अकस्मात यस्तो रोग भन्ने कुरा अब अकस्मात त्यस्तो हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ अब अलिकति कठिनाइ नै छ छन चाहिँ।
तपाईँ त एक शिक्षित व्यक्ति पनि हुनुहुन्छ, एउटा स्कुलको चाहिँ अब प्रमुख व्यक्ति पनि हुनुहुन्छ। यस्तो शिक्षित व्यक्तिलाई पनि यस्तो प्रकारको रोग लाग्नु भनेको धेरै दुःखको कुरो हो। जनसर्वसाधारणलाई त कति यस्ता रोगहरू होलान् होइन?
हजुर हजुर।
यो रोग चाहिँ तपाईँलाई कहिले देखियो?
यो रोग चाहिँ मलाई ठ्याक्कै अब यो असारमा त्यहीबाट सुरु गरेँ मैले। अब अलिकति हल्का हो कि भन्ने जस्तो चाहिँ मलाई यो चैतबाट देखा पऱ्यो। ठ्याक्कै मैले देखाउन जाने भन्दाखेरि चाहिँ ठ्याक्कै लकडाउन भइदियो। लकडाउनको कारणले गर्दा निस्किन सकेन। त्यति बेला खासै त्यस्तो बेसी देखिएको पनि थिएन, हल्का सानो गाँठो हो कि जस्तो मात्र थियो।
हजुर
अनि पछि मैले चेकअप गराउनको लागि चाहिँ जब लकडाउन हल्का खुकुलो भइसके पश्चात म तत्कालै गइहालेँ। अनि मैले धुलिखेलमा गएर देखाउँदाखेरि अहिले त्यसमा चाहिँ म पनि अलिकति सजग नै थिएँ किनलाई चाहिँ। त्यसो हुँदा हुँदै पनि अब त्यस्तै समयको कारणले गर्दा अलिकति पछाडि चाहिँ भयो। तैपनि मैले धुलिखेलमा गएर चेकअप गराएँ। त्यहाँ गएर चेकअप गराउँदाखेरि चाहिँ तपाईँको यो सामान्य हो, तपाईँ आत्तिनु पर्दैन भनेर मलाई दुई पटकसम्म धुलिखेलको डक्टरहरूले फिर्ता पठाइदिनु भएको हो।
हजुर।
अनि मैले चाहिँ अब सामान्य भनेर म ढुक्कसँग रहिनँ कि यो ब्रेस्टमा आउने गाँठोहरू भनेको महिलाको लागि डेन्जर हुन्छ भन्ने कुरा मैले चाहिँ बुझेको थिएँ। त्यो कारणले गर्दाखेरि पनि म निरन्तर त्यसको लागि चाहिँ अब के होला त भनेर अब धुलिखेलबाट सामान्य भन्दा भन्दै पनि म अब एकचोटि चाहिँ तैपनि क्यान्सर हस्पिटल गएर बुझ्छु भनेर म क्यान्सर हस्पिटल गएँ भोलिपल्टै। त्यहाँ जाँदाखेरि तपाईँ जस्तो सामान्य मान्छेलाई अहिले यहाँ टिकट पाउँदैन भनेर म चाहिँ फर्केर आएँ। त्यति हुँदा हुँदै पनि म अब यतिकै म चुप लाएर बस्न चाहिँ हुँदैन, यसलाई चाहिँ अब अहिले अलिकति केही भयो कि क्यान्सर भनिदिइहाल्छ, अब यसलाई चाहिँ यो सर्नु म यो चाहिँ कन्फर्म गर्छु भन्ने हिसाबले म फेरि धुलिखेलमै गएँ।
हजुर।
अनि त्यहाँ जाँदाखेरि चाहिँ अब मैले रिक्वेस्ट गरेँ, अब अहिले त यस्तो ब्रेस्टमा यस्तो गाँठोहरू आयो भने अब यो बायोप्सी टेस्टहरू हुन्छ, त्यो हुन्छ कि हुँदैन भनेर मैले सोधेँ। अनि सोद्धाखेरि अब तपाईँको गर्नु त पर्दैन, तपाईँ गर्न चाहनुहुन्छ भने गर्नुहोस् न त भन्ने खालको कुरा आयो। मैले जबरजस्ती म आफैले हो म गर्छु, म कन्फर्म भएर म ढुक्कले बस्न चाहन्छु भनेर मैले गर्दाखेरि त्यसको 3 दिन पछाडिको रिपोर्टमा चाहिँ मेरो यस्तो खालको रिपोर्ट आयो क्यान्सर भनेर। त्यही भएर पनि अब यस्तो हुँदो रहेछ, आफूले केयर गर्दा गर्दै पनि अलिकति हस्पिटलको कारणले भनौँ या अब अहिले यो कोरोनाको कारणले गर्दा पनि अब हस्पिटलले पनि अब अलिकति केयरलेस गरिदिएको भनौँ या के भनौँ, त्यो कारणले गर्दा चाहिँ म अहिले यस्तो चाहिँ यो रोगबाट चाहिँ अब वञ्चित हुन बाध्य भएँ म।
अनि अहिले के गर्दै हुनुहुन्छ? यो उपचारको लागि कसरी अगाडि बढिरहनु भएको छ?
म चाहिँ अहिले अब मैले धुलिखेल भन्दा पनि अब क्यान्सर हस्पिटल भनेर चाहिँ नाम चलेको हस्पिटल छ भक्तपुरको। अब त्यहाँ गएँ भने चाहिँ मैले त्यहाँबाट हुने अब जति पनि यो क्यान्सरको लागि हुने सुविधाहरू प्राप्त होला भन्ने पनि सोच बोकेर म त्यहाँ गएँ। त्यहाँ गइसक्दा त्यहाँ गएर हेर्दाखेरि पनि अलिकति अहिलेको यो समय परिस्थितिले गर्दा हो या केले हो, अब त्यति धेरै सन्तुष्टि चाहिँ मिलेको छैन मलाई। तैपनि अब म त्यहाँ उपचार गर्दैछु। अहिले चाहिँ केमो चलाइरहेको छु, दुईवटा केमो सक्यो।
ए, किमो गरिरहनु भएको छ। कति पटक गर्नुभयो किमो?
केमो चाहिँ अब पहिला सुरुमा चाहिँ दुईवटा गर्नुपर्छ भनेर मलाई सुरुवात गरायो। अनि गर्न थालिसके पछाडि चाहिँ फेरि छवटा गर्नुपर्छ भन्न थाले। अब यो चाहिँ क्रमिक बढ्दै जाने हो कि भन्ने लागिरहेको छ। अनि फेरि केमोमा पनि धेरै रेटहरू मैले अन्तभन्दा धेरै रेटहरू फरक पाएँ। मेरोमा चाहिँ अलिकति महँगै परेछ। अनि यो भएर पनि अलिक
यो किमो गर्दाखेरि चाहिँ हस्पिटल कति दिन बस्नुपर्ने रहेछ अनि कति खर्च लाग्ने रहेछ?
केमोमा चाहिँ अब यदि मैले त्यहीँ भर्ना भएर मैले त्यहाँ एडमिट भएर बस्ने भने चाहिँ 4 दिन चाहिँ बस्नै पर्ने रहेछ। अनि मैले चाहिँ अब यो खर्चको हिसाबले पनि र अहिले यो जुन कोरोनाको डरले गर्दाखेरि, त्रासले गर्दाखेरि चाहिँ अब त्यहाँ एडमिट भएर बस्नुभन्दा त्यहाँ बसिसके पछाडि म त रोगी नै भइहालेँ, अब अरूलाई पनि खतरा हुन्छ भन्ने हिसाबले चाहिँ मैले डे केयरमै चलाएको छु। अनि त्यसरी चलाउँदा चाहिँ एकचोटिको 40,000 चान्चुन गइरहेको छ।
एकचोटि किमो गर्दा 40,000 लाग्ने रहेछ होइन?
हजुर, त्यो त केमोको मात्र भयो, अझ अरू इन्जेक्सनहरू अरू हिसाब गऱ्यो भने त 45-50 भेट्छ एकचोटिमा।
एकचोटिमा भनेपछि अहिलेसम्म 3 चोटि किमो गरिसक्नुभयो होइन?
दुईचोटि गरेँ, अब फेरि 18 गते जानुपर्छ।
ए, 18 गते फेरि अर्को किमो गर्नु छ होइन? अनि अपरेसन गर्नुपर्छ भनेको छै छैन?
हजुर हजुर,
अपरेसन को बारेमा के छ, डाक्टरको राय के छ?
अपरेसन त जसरी नै गर्नै पर्छ भनेको छ। यो केमो गरेको चाहिँ मेरो यो गाँठो ठुलो भएको कारणले अलिकति साइज घटाएर अपरेसन गऱ्यो भने तपाईँको सक्सेस हुन सक्छ भन्ने हिसाबले मात्रै अहिले अलिकति साइज घटाउनको लागि र फैलन नदिनको लागि दिइरहेको छ केमो चाहिँ। अपरेसन त गर्नै पर्छ भनेको छ।
अनि के छ डाक्टरले अपरेसन गर्नलाई कति खर्च लाग्छ केही भनेको छ?
अब उहाँले चाहिँ ठ्याक्कै अब दायाँ बायाँ चाहिँ अब कति लाग्छ त्यो तपाईँहरूले हेरेर गर्नुपर्छ। अहिले ठ्याक्कै चाहिँ तपाईँले 90को हाराहारीमा चाहिँ अपरेसनको लागि मात्रै छुट्याउनु पर्छ भन्ने कुरा भएको छ। अब त्योभन्दा पनि अब
90 भन्नाले के 90,000?
हजुर हजुर, त्यसको लागि मात्रै। अब केमोकै जाने रहेछ तपाईँको एकचोटिको त्यतिले गर्दा छवटाले नै झन्डै 4 लाख चान्चुन त केमोमै जाने रहेछ। अनि अपरेसनको पनि अब त्यस्तै छ, उहाँहरूले भन्दाखेरि त्यति छ। अब हामीले ठ्याक्कै डक्टर हामीले दिने चार्ज अब यो चाहिँ यति हो, अब अरू हिसाबहरू तपाईँहरूले जोड्न पर्ने हुन्छ भन्ने कुरा भएको छ। अब ठ्याक्कै त्यति नै भन्ने भएको छ नि।
भनेपछि तपाईँको घरको अवस्था कस्तो छ, आर्थिक अवस्था कस्तो छ, के छ यसको बारेमा नि खुलाइदिनुहोस् न।
अब मेरो घरको आर्थिक अवस्थै भन्नुपर्दाखेरि त अब अलिकति गाह्रै छ छन त, किनभने एक त मेरो आफ्नो जागिरको पनि भरोसा छैन। अब त्यहाँमाथि पनि अहिले यो कोरोनाको कारणले गर्दाखेरि अब झनै हाम्रो जागिरको त कुनै पनि भरै छैन, किनभने म पनि अब एउटा अब बाढी पीडित कोटा भनौँ न, अब त्यस्तो कोटामा बसेर गरेको छु। यो पनि अब कुनै भरोसा छैन, त्यसले गर्दा नि अलिक गाह्रो भएको छ। त्यहाँमाथि अब फेरि मेरो श्रीमान पनि कुनै जागिरमा हुनुहुन्न।
हजुर,
अनि अब सानो अब फेरि सानो पसल हो, त्यो पनि लकडाउनको कारणले गर्दा बन्द भइरहेको छ। अब अलिकति त्यस्तै छ अवस्था भन्नुपर्दाखेरि गाह्रै छ।
तपाईँ अहिले न्युज अभियानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। देश विदेशमा रहेका लाखौँ नेपालीहरू, हजारौँ नेपालीहरूले तपाईँको आवाज सुनिरहनु भएको छ। के भन्न चाहनुहुन्छ तपाईँ देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई?
अहिले चाहिँ अब के भन्नु खै, अब अहिले यो विश्व महामारीको कारणले गर्दा सबैजना समस्यामा परिरहेको कुरा त मलाई पनि थाहा छ। हुँदा हुँदै पनि अब स्वस्थ भएर रहनु र अस्वस्थ भएर बाँच्नुमा चाहिँ अब अलिकति कठिन चाहिँ हुँदो रहेछ। त्यही भएर पनि अब सबैको मनहरूले अब यस्तो समस्यामा परेको बेलामा चाहिँ अब हात फैलाएर त्यो हामीले गर्नुभन्दा पनि त्यसरी चाहिँ दिनुभयो भनेदेखि चाहिँ भोलिका दिनहरूमा म जस्तै अप्ठ्यारोमा परेकाहरूलाई केही सहयोग जुटाउनको लागि चाहिँ सहयोग सजिलो हुन्थ्यो जस्तो चाहिँ मलाई महसुस भइरहेको छ। त्यही नै हो।
यहाँको समय र यहाँको आवाजको लागि हामी धन्यवाद दिन चाहन्छौँ, साथै यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। ठिक छ, यहाँको आवाज हामी सम्बन्धित निकाय, सम्बन्धित व्यक्ति, सम्बन्धित मनकारी व्यक्तिहरूसम्म पुर्याउने कोसिस गर्नेछौँ र यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अहिलेलाई बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते,
हस्, एबी न्युजमा चाहिँ मेरो केही आवाजहरू बुलन्द गर्ने अवसर प्राप्त गरिदिनु भएकोमा यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र सहयोगको अपेक्षा पनि गर्न चाहन्छु।
धन्यवाद।
हस्, thank you.